र कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला हामी आधारभूत शिक्षा कक्षा 4-5 को तहगत सक्षमताहरू हेरौँ। 7वटा सक्षमताहरू दिएको छ। नम्बर 1 मा छ देश प्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग भनेर दिएको छ। पहिलोमा देश प्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग भनेको छ भने दोस्रोमा आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। त्यसै गरी तेस्रोमा छ नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक मूल्य मान्यता एवं चारित्रिक गुणको विकास। र चौथोमा विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान र सिपको विकास। र पाँचौँमा शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी, सरसफाइ र जीवनोपयोगी सिप, लाइफ स्किल्सको तथा व्यवहार कुशल सिपको बारेमा छ विकास। र छैटौँमा सिप को विकास कला, खास गरी सफ्ट स्किल्स भनेको छ, नरम सिपहरू, सिपको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र समालोचनात्मक सिपको विकास दिएको छ। र सातौँमा गएर आफ्नो परिवेशसँग परिचित भई विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति क्षेत्रप्रति सम्मान र सम्भावको विकास भनेर यसरी 7वटा सक्षमताहरू दिएको छ। तहगत सक्षमताहरू छन् कक्षा 4 र 5 को। अब विद्यार्थी मूल्याङ्कन प्रक्रिया के कस्तो छ त, कक्षा 4-5 मा के कस्तो उल्लेख गरिएको छ त राष्ट्रिय पाठ्यक्रम प्रारूपले भन्ने हेरौँ। विद्यालय तहमा विद्यार्थी उपलब्धि मूल्याङ्कनका लागि निर्माणात्मक मूल्याङ्कन प्रक्रिया अवलम्बन गरी सिकाइ सुधारका लागि निरन्तर पृष्ठपोषण प्रदान गरिनुको साथै निर्णात्मक मूल्याङ्कन प्रक्रियालाई अवलम्बन गरी विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नुपर्नेछ भनेर यसरी निर्माणात्मक मूल्याङ्कन र त्यसै गरी निर्णात्मक मूल्याङ्कन दुवै मूल्याङ्कनलाई फोकस गरेको छ। र निर्माणात्मक मूल्याङ्कन अन्तर्गत निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। निर्माणात्मक भनेको के भने फर्मेटिभ भनेको जहिले पनि विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नुहुन्छ र यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिको आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्छ। विद्यालय तहको निर्माणात्मक मूल्याङ्कनमा कक्षागत सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा गृह कार्यलाई कक्षा कार्य, प्रयोगात्मक तथा परियोजना कार्य, सामुदायिक कार्य र अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, त्यसै गरी मासिक र त्रैमासिक परीक्षा जस्ता मूल्याङ्कनका साधनहरूको प्रयोग गर्न सकिनेछ भनेर यसरी निर्माणात्मक मूल्याङ्कन अन्तर्गत निरन्तर मूल्याङ्कन प्रणाली यसका विभिन्न टुल्सहरू, साधनहरू दिएको छ। तपाईँले पक्कै पनि जानिसक्नुभएको छ। गृह कार्य, कक्षा कार्य, प्रयोगात्मक तथा परियोजना कार्य, सामुदायिक कार्य, एकाइ परीक्षा भनिएको छ, त्रैमासिक परीक्षा आदि। यस्तो मूल्याङ्कनमा विद्यार्थीको अभिलेख राखी सिकाइ अवस्था यकिन गरी सुधारात्मक र तथा उपचारात्मक सिकाइबाट सुधार गर्ने पक्षमा जोड दिइनेछ भनिएको छ। विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीका लागि विषय शिक्षकले नै उपयुक्त प्रक्रिया अपनाई मूल्याङ्कन गर्नुपर्नेछ। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको नतिजालाई विषयगत पाठ्यक्रममा तोकिए अनुरूप अभिलेखीकरण गर्नुपर्नेछ भनिएको छ। निर्णात्मक मूल्याङ्कन कुरा छ। अब निर्णात्मक मूल्याङ्कन आधारभूत तह कक्षा 4-5 मा नियमानुसार निर्णयात्मक मूल्याङ्कन गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त नतिजामा आधारित भएर आन्तरिक मूल्याङ्कन 50% भार तथा अन्तिम परीक्षाको नतिजाका आधारमा 50% भार निर्धारण गरी निर्णात्मक मूल्याङ्कन गर्नुपर्नेछ। यसरी 50% निर्णात्मक परीक्षा अथवा आवधिक मूल्याङ्कन परीक्षालाई दिएको छ भने 50% निर्माणात्मक निरन्तर मूल्याङ्कन अथवा आन्तरिक मूल्याङ्कनलाई 50% छुट्याएको छ। यसरी 50-50 छ। त्यसै गरी निर्णात्मक मूल्याङ्कनका अन्य निर्णात्मक समेटिभ मूल्याङ्कनका अन्य आधार विषयगत पाठ्यक्रममा तोकिए अनुसार हुनेछन् भनिएको छ। र परीक्षामा अपाङ्गता भएका तथा विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीहरूलाई केही खास खास विषयहरूमा अरू साधारण विद्यार्थीहरूलाई दिइने प्रश्नपत्र अलग प्रश्न बनाई मूल्याङ्कन गर्नुपर्नेछ। विशेष आवश्यकता भएका विद्यार्थीको लागि परीक्षाको समय थप गर्न सकिनेछ। विद्यार्थी मूल्याङ्कन गर्दा शिक्षकले अपाङ्गता भएका र विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीहरूको लागि उपयुक्त हुने मूल्याङ्कन प्रक्रिया अपनाउनु पर्नेछ भनिएको छ। त्यसै गरी शिक्षकको माध्यमको रूपमा हेर्दाखेरि यहाँनिर आधारभूत तह कक्षा 4-5 मा शिक्षणको माध्यम भाषा सामान्यतया मातृभाषा, बहुभाषा वा नेपाली भाषा हुनेछ। तर देहायको अवस्थामा विद्यालय शिक्षकको माध्यम देहाय बमोजिम हुनेछ। भाषा विषय अध्ययन गराउँदा शिक्षकको माध्यम सोही भाषा हुनेछ।
गणित र विज्ञान तथा प्रविधि विद्या विषयको पठन पाठनको माध्यम भाषा अङ्ग्रेजी पनि हुन सक्नेछ। त्यसै गरी गैर नेपाली नागरिकले नेपालका विद्यालयमा अध्ययन गर्दा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्ने र अन्य विषयको हकमा विषय अङ्ग्रेजी वा रोजेको माध्यममा पठन पाठन गर्ने व्यवस्था मिलाउन सकिनेछ भनेर यसरी शिक्षकको माध्यमको रूपमा उल्लेख गरिएको छ भने पाठ्यक्रम मूल्याङ्कन कुरा गर्दाखेरि पाठ्यक्रमको मूल्याङ्कनका आधारहरू निम्नअनुसार हुनेछन्। यो महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूलाई। विद्यार्थीको उपलब्धि स्तर कसरी पाठ्यक्रमको मूल्याङ्कन कसरी गरिनेछ त भन्दाखेरि विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्बन्धन स्तर, पठन पाठनमा उपयोग गरेको समय, विद्यार्थीको वैयक्तिक तथा सामाजिक व्यवहार र प्रभाव, अभिभावक तथा समाजको सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया, सरकारवालाको विद्यालयप्रतिको धारणा। उपयुक्त पक्षमा समेतका आधारमा प्रत्येक 5 वर्षमा, माथिका आधारमा प्रत्येक 5 वर्षमा पाठ्यक्रमको मूल्याङ्कन गरिनेछ। यसो गर्दा व्यक्ति, परिवार र समाजमा परेको प्रभाव समेत हेरिनेछ भनिएको छ। यो पाठ्यक्रम मूल्याङ्कन कुरा भयो। पाठ्यक्रम कार्यान्वयन योजना हेर्दाखेरि यो चाहिँ पाठ्यक्रम कार्यान्वयन योजनामा जुन 2076 को जुन हाम्रो जुन अहिलेको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप छ, यसको योजना छ कुन वर्ष कति कक्षामा लाग्ने भन्ने। जस्तै अब यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, शैक्षिक वर्ष 76मा कक्षा 1मा परीक्षण भयो भने कक्षा 77मा कक्षा 1मा लागू भयो, यो कार्यान्वयन भयो। त्यसै गरेर कक्षा 2मा 77मा परीक्षण भयो भने 78मा कार्यान्वयन भयो। कक्षा 3मा यो चाहिँ परीक्षण 77मा भयो नयाँ पाठ्यक्रम भने यो चाहिँ कार्यान्वयन 78मा भयो। त्यसै गरी कक्षा 4मा यो चाहिँ तपाईँको यो परीक्षण भएको छ शैक्षिक वर्ष 78मा भयो भने 79मा कार्यान्वयन भयो कक्षा 4मा र कक्षा 5मा शैक्षिक वर्ष 79मा यो कार्यान्वयन परीक्षण हुँदैछ भने यो कार्यान्वयन 80मा हुँदैछ। त्यसै गरी कक्षा 6मा शैक्षिक वर्ष 77मै यो परीक्षण भइसकेको छ भने 78मा यो कार्यान्वयन भइसकेको छ र कक्षा 7मा शैक्षिक वर्ष 78मा यो परीक्षण भएर 79मा कार्यान्वयन अहिले कार्यान्वयन हुँदैछ। त्यसै गरी कक्षा 8मा यो 2080मा कार्यान्वयन हुँदैछ। कक्षा 9मा यो चाहिँ परीक्षण 78मा भयो भने 79मा कार्यान्वयन हुँदैछ अब। त्यसै गरी कक्षा 9मा 78मा परीक्षण भएर 79मा कार्यान्वयन हुँदैछ र कक्षा 11मा 77मै यो 2077मै कार्यान्वयन भइसकेको छ र कक्षा 10मा यो 80बाट कार्यान्वयन हुँदैछ र कक्षा 12मा यो 78बाट कार्यान्वयन भइसकेको छ। अब हामी विषयगत पाठ्यक्रमहरू हेरौँ। कक्षा 4 र 5 का विषयगत पाठ्यक्रमहरूमा नेपाली विषयको हेरौँ। परिचयमा विद्यालय शिक्षामा नेपाली भाषाको महत्त्वपूर्ण स्थान छ। के छ त यसको परिचयमा के लेखिएको छ? प्रारम्भिक कक्षादेखि अनिवार्य विषयका रूपमा पठन पाठन हुने नेपाली विषयका विषयवस्तु भाषिक सिप, प्रकार्य र अभिव्यक्तिमा आधारित छन्। प्रकार्य र अभिव्यक्तिमा आधारित भई परिवर्तित, यसरी लेखिएको छ कि परिवर्तित सन्दर्भ, सामाजिक मूल्य मान्यता तथा भाषिक सिपका कार्यमूलक प्रयोगलाई समेत समेटी यो पाठ्यक्रम निर्माण गरिएको छ। यसमा बालबालिकालाई सिकाइप्रति उत्प्रेरित गराउन आवश्यक पर्ने ज्ञान, सिप र अभिवृद्धिगत त्यसै गरी सक्षमता, सिकाइ उपलब्धि, सिकाइ सहजीकरण क्रियाकलाप र मूल्याङ्कन प्रक्रियालाई विस्तारित रूपमा प्रस्तुत गरिएको छ भनेर दिएको छ। तपाईँलाई मैले यो अझै जुम गरेर देखाउँछु। त्यसै गरेर हेरौँ यहाँनिर यो चाहिँ पाठ्यक्रममा दिए अनुसार यसरी यो पाठ्यक्रम विकास गर्दा दैनिक जीवनमा भाषा प्रयोगलाई सजिलो पार्ने र माथिल्लो तहको शिक्षा आर्जन गर्न आवश्यक पर्ने भाषिक क्षमता विकास गर्ने पक्षलाई जोड दिएको छ भनिएको छ। यसमा विद्यार्थीको रुचि र आवश्यकतामा आधारित सक्षमता, सिकाइ उपलब्धि निर्धारण तथा पाठ्यवस्तुको छनौट एवं स्तरमा सचेततापूर्वक सीमाङ्कन गरिएको छ। विषयवस्तुको क्षेत्र र क्रमलाई लम्बीय सन्तुलन कायम हुने गरी तुलनात्मक रूपमा प्रस्तुत गरिएको छ। भाषिक सिप विकासका लागि पूरक रूपमा कार्यमूलक व्याकरण र शब्द भण्डारलाई समावेश गरिएको छ।
त्यसै गरी सिकाइ उपलब्धिलाई सुनाइ, बोलाइ, पढाइ, लेखाइका सिपका आधारमा विस्तृतीकरण गरी भाषिक सिपगत पाठ्यभार, सिकाइ सहजीकरणका सम्भावित क्रियाकलाप र विद्यार्थी मूल्याङ्कनका प्रक्रिया निर्देशित गर्दै व्यवहार कुशल सिपलाई समेत समायोजन गरिएको छ भनेर यसरी दिएको छ। त्यसै गरी नेपाली विषय शिक्षणको महत्त्वपूर्ण छ यो मुख्य प्रयोजन विभिन्न विधाका रचनाबाट भाषिक सिप र सृजनात्मक क्षमताको विकास गर्नु हो भनेर लेखिएको छ। नेपाली विषय शिक्षणको मुख्य प्रयोजन के हो भनेर आउन सक्छ। कक्षा 4-5 मा नेपाली विषय शिक्षणको मुख्य प्रयोजन के हो भन्यो भने विभिन्न विधाका रचनाबाट भाषिक सिप र सृजनात्मक क्षमताको विकास गर्नु हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी सुनाइ र बोलाइ सिपको विकासका लागि मौखिक अन्तर्क्रिया, धारणा निर्माण र प्रस्तुति, सुनाइ र अभिव्यक्ति, सुनाइको तथ्य, प्रतिक्रिया, सञ्चार, संस्कृति, अनुभूति, घटना, कल्पनासँगको सम्बन्ध एवं दृष्टि निर्माणमा जोड दिएको छ। यसमा पठन बोध र लेखन अभ्यास, शब्द भण्डार, ज्ञान तथा प्रयोग र कार्यमूलक व्याकरणको पहिचान र प्रयोगलाई समेत भाषा सिकाइका अङ्गको रूपमा समावेश गरिएको छ। यसले भाषिक सिपको विकास, भाषाको शुद्ध प्रयोग, स्तरीय अभिव्यक्ति, शिल्प र व्यवहार कुशल सिप विकासमा जोड दिएको छ। यस विषयको पाठ्यक्रम विकास गर्दा सम्बद्ध सरकारवाला, विषय विज्ञ, अभिभावक र विद्यार्थीका राय सुझावलाई आत्मसात गरिएको छ। त्यसै गरी यहाँ भनिएको छ, विषयवस्तुको समायोजन गर्दा नेपाली भाषाका मूलभूत मूल्य मान्यतालाई ध्यान दिएर पाठ्यक्रमलाई सरल, प्रायोगिक, समय सापेक्ष, स्तरीय बनाइएको छ। यस पाठ्यक्रममा 50% भाषिक सिपगत निर्माणात्मक सिकाइ र 50% भाषिक सिपगत निर्णयात्मक सिकाइ हुने गरी विषयवस्तुलाई व्यवस्थित गरिएको छ। यो महत्त्वपूर्ण छ। यस पाठ्यक्रममा 50% भाषिक सिपगत निर्माणात्मक सिकाइ र 50% भाषिक सिपलाई आधार पारेर निर्णयात्मक सिकाइ हुने गरी विषयवस्तुलाई व्यवस्थित गरिएको छ। यसबाट विद्यार्थीमा सञ्चार र अभिव्यक्तिको क्रममा भाषाको शुद्ध प्रयोग गर्ने सिप, बोध एवं सृजनात्मक क्षमताको विकास हुने अपेक्षा गरिएको छ। यसरी भाषाको शुद्ध प्रयोग गर्ने सिप, बोध एवं सृजनात्मक क्षमताको विकास हुने गरी अपेक्षा गरिएको छ भनिएको छ। र तहगत सक्षमता हेरौँ नेपाली विषयको। अघि हामी 4-5 को एज अ होलमा समग्रमा हेऱ्यौँ भने अब नेपाली विषय कक्षा 4-5 को अध्ययन पश्चात विद्यार्थीमा नेपाली भाषाका निम्नलिखित सक्षमताहरू हासिल हुनेछन्। नेपाली भाषा सम्बन्धी के कस्ता सक्षमता हासिल हुनेछन् त भनेर यहाँ यसमा 9वटा सक्षमताहरू दिएको छ। नेपाली भाषा शिक्षण पश्चात अथवा नेपाली भाषा विद्यार्थीहरूले कक्षा 4-5 मा नेपाली भाषा अध्ययन पश्चात 1 नम्बरमा हेरौँ, शब्दको अक्षर संरचनागत ध्वनि सचेततासहितको उच्चारण भनिएको छ। त्यसै गरी नम्बर 2 मा छ विविध विषयवस्तुमा आधारित मौखिक तथा लिखित सञ्चार नम्बर 2 मा। 3 मा पाठको प्रभावपूर्ण पठन गरी विषयवस्तुको बोध, सन्दर्भ प्रयोग र अभिव्यक्ति। 4 मा विभिन्न पाठ्य सामग्रीबाट तथ्य, मूल्य एवं विचार ग्रहण गरी भाषिक कार्य सम्पादन सरी 4 मा। अनि 5 नम्बर सक्षमतामा छ चित्र, वस्तु, घटना, परिवेश र पाठगत सन्दर्भका आधारमा विषयवस्तुको बोध र तार्किक अभिव्यक्ति। र 6 मा सामाजिक र सांस्कृतिक मूल्यप्रति सचेततासहितको भाषाको शिष्ट प्रयोग। र 7 नम्बरमा भाषिक प्रकार्यका आधारमा सन्दर्भगत भाषाको प्रयोग। कक्षा 8 मा सरी तहगत सक्षमता 8 मा दैनिक व्यवहारका लागि आवश्यक मानक भाषाको प्रयोग। र 9 नम्बरमा छ सृजनात्मक तथा समालोचनात्मक सिपको उपयोग गरी भाषिक सञ्चार र समस्या समाधान भनिएको छ। यसरी तहगत सक्षमताहरू कक्षा 4-5 मा 9वटा दिएको छ। नेपाली विषय अध्ययन गरिसकेपछि विद्यार्थीहरूले यस्ता खालका शब्दको अक्षर संरचनागत ध्वनि सचेततासहितको उच्चारण यस्तो खालको दिएको छ। तपाईँले यो याद गर्नुपर्नेछ। कुनै 5वटा कुनै 4वटा लेख्नुहोस् र त्यसलाई के कस्ता क्रियाकलाप गर्न सकिन्छ भनेर आउन सक्छ। त्यसै गरेर यो कक्षागत सिकाइ उपलब्धिहरूलाई कक्षा 4 मा भाषिक सिपगत क्षेत्रमा सुनाइ र बोलाइ सिकाइ उपलब्धि कस्तो हुन्छ, कक्षा 4 मा सुनाइ र बोलाइ अन्तर्गत सामान्य विषयमा सोधपुछ र कुराकानी र छलफल, सिकाइ उपलब्धिको विस्तृतीकरण यस्ता कुराहरू दिएको छ। यो म तपाईँलाई योभन्दा अर्को महत्त्वपूर्ण कुरा देखाउँदैछु।
त्यसै गरेर हेरौँ, अब सिकाइ सहजीकरण प्रक्रिया अन्तर्गत आधारभूत तह कक्षा 4 र 5 का लागि निर्धारित सक्षमता कक्षाका सिकाइ उपलब्धि हासिल गर्नका लागि शिक्षक र विद्यार्थीले विषयवस्तुमा आधारित भई गर्ने क्रियाकलाप सिकाइ सहजीकरण हो भनेर यसरी परिभाषा गरेको छ। भाषिक सिप र तिनका आधारित प्रकार्य भाषा सिकाइका मुख्य आधार हुन्। भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शब्द भण्डार र अभिव्यक्तिको शिक्षण गरिन्छ। सिकाइ सहजीकरण प्रक्रिया विद्यार्थी केन्द्रित, व्यक्तिगत र सामूहिक अभ्यासमा आधारित तथा सान्दर्भिक सिकाइका निम्ति सहयोगी हुनुपर्छ। शिक्षकले विद्यार्थीलाई पर्याप्त सिकाइ अवसर उपलब्ध गराई आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गरी सिकाइ सहजीकरण गर्नुपर्छ भनिएको छ। यो चाहिँ महत्त्वपूर्ण छ। परीक्षामा सिकाइ सहजीकरण प्रक्रिया कस्तो छ भनेर आउन सक्छ। त्यसै गरी सिकाइ सहजीकरण प्रक्रिया सिकाइ र मनोविज्ञानका निश्चित प्रक्रिया अनुसरण गर्ने एक प्रकारको कला हो। कक्षालाई सिकाइमुखी बनाउन र विद्यार्थीलाई भाषिक सिप सिकाइमा क्रियाशील बनाउन शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी भाषाको सिकाइ प्रक्रियाको प्रभावकारिता सिकाइ सहजीकरण प्रक्रियामा निर्धारित हुन्छ। सिकाइ सहजीकरण प्रक्रिया छनौट गर्दा सक्षमता तथा सिकाइ उपलब्धिहरू, विषयवस्तुको स्वरूप, मनोविज्ञान, स्रोत साधनको उपलब्धता, विद्यालय वातावरण र सिकाइ सहजीकरण परिस्थिति, समय र विद्यार्थी सङ्ख्या, क्षमता र रुचि, त्यसै गरी जस्ता पक्षमा ध्यान दिनुपर्छ। यसका लागि ध्याय बमोजिम यसरी नेपाली भाषा शिक्षण गर्दाखेरि के कस्ता सिकाइ सहजीकरण प्रक्रिया अपनाइन्छ त भनेर दिएको छ। यो महत्त्वपूर्ण हुन्छ तपाईँहरूलाई। सुनाइ र बोलाइ सिप विकासका लागि यसमा मौखिक अन्तर्क्रिया, धारणा निर्माण र प्रस्तुति, सुनाइ र अभिव्यक्ति, सुनाइको तथ्य, प्रतिक्रिया, सञ्चार र संस्कृति, अनुभूति, घटना, कल्पनासँगको सम्बन्ध एवं दृष्टि निर्माण सम्बद्ध क्रियाकलाप जोड दिने भनेको छ। सुनाइ र बोलाइ सिप विकासको लागि मौखिक अन्तर्क्रिया, धारणा निर्माण र प्रस्तुति, सुनाइ र अभिव्यक्ति, सुनाइको तथ्य, प्रतिक्रिया, सञ्चार, संस्कृति, अनुभूति, घटना, कल्पनासँगको सम्बन्ध एवं दृष्टि निर्माण सम्बद्ध क्रियाकलापमा जोड दिने। त्यसै गरी पठन बोध र लेखन अभ्यास, शब्द भण्डारको ज्ञान तथा प्रयोग र कार्यमूलक व्याकरणको पहिचान र प्रयोगलाई भाषिक क्रियाकलापमा समावेश गर्ने। त्यसै गरेर विद्यार्थीको व्यक्तिगत भिन्नता र सिकाइ क्षमताका आधारमा सिकाइलाई प्रोत्साहन गर्ने, विद्यार्थी केन्द्रित र बालमैत्री शिक्षण विधि अपनाई निरन्तर सिकाइमा जोड दिने। त्यसै गरेर विद्यार्थीको सहभागितामा योजना निर्माण, परियोजना कार्य, क्षेत्र भ्रमण, समस्या समाधान, खोजमूलक अध्ययन, प्रवर्तनमुखी शिक्षण पद्धतिलाई सिकाइ सहजीकरण विधिका रूपमा कार्यान्वयन गर्ने, प्रयोगात्मक पक्षमा जोड दिई सिक्ने अवसर प्रदान गर्ने, पठन पाठनमा सूचना तथा सञ्चार प्रविधिलाई उपलब्ध साधन र स्रोतको आवश्यकता अनुसार उपयोग गर्ने, बाल केन्द्रित, सिकाइ केन्द्रित, अनुभव केन्द्रित, उद्देश्यमूलक र विषय विविधतामा आधारित सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्ने, शिक्षकले सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ताका रूपमा भूमिका निर्वाह गर्ने, सिकाइ सहजीकरण गर्दा आवश्यकता अनुसार द्विभाषिक र बहुभाषिक सिकाइ सहजीकरण क्रियाकलापहरू अवलम्बन गर्ने, भाषिक सिप संरचनाका तथा शब्द भण्डार सम्बद्ध सिकाइ सहजीकरण सन्दर्भमा विकासका लागि निम्नअनुसार क्रियाकलाप सञ्चालन गर्नुपर्नेछ भनिएको छ। र भाषिक सिपको लागि अब यो महत्त्वपूर्ण छ तपाईँलाई। सुनाइ र बोलाइ सिपलाई के गर्ने त? सुनाइ र बोलाइ सिपको विकासको लागि वर्ण र वाक्य विविधीकरण यस्ता क्रियाकलाप अपनाउनु पर्नेछ। लयबोध, श्रुति रचना, श्रुतिबोध, सन्दर्भबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु वा घटना वर्णन, श्रुति कथन, चित्रकथा वर्णन, विषयवस्तुको सार, प्रस्तुति, सूचना ग्रहण, सन्देश प्रवाह, वाद विवाद, नाटकीकरण जस्ता क्रियाकलाप गराउनु पर्नेछ। यसरी सुनाइ र बोलाइ कक्षा 4 मा सुनाइ र बोलाइ कक्षा 4-5 मा सुनाइ र बोलाइ सिप शिक्षण गर्दा के कस्ता क्रियाकलाप अपनाउनुहुन्छ, के कस्ता प्रक्रियाहरू अपनाउनुपर्छ भन्दाखेरि यसरी वर्ण र वाक्य विविधीकरण, लयबोध, श्रुति रचना, श्रुतिबोध, सन्दर्भबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु वा घटना वर्णन, श्रुति कथन, चित्रकथा वर्णन, विषयवस्तु। यसरी तपाईँले यसमै पाठ्यक्रममा दिएकै लेख्नुभयो भने यसको आधारमा त मार्क्स राम्रो आउँछ। त्यसै गरी पढाइ सिपको लागि, पढाइ सिप विकासको लागि सस्वर र मौन पठन, सस्वर र मौन पठन गर्न लगाउने, पठन गतिको मापन, शब्दार्थ बोध तथा पठन बोध अन्तर्गत प्रश्न उत्तर अनुमान, संरचना वर्णन, प्रश्नहरूको उत्पादन, घटना वर्णन र मिलान जस्ता क्रियाकलापहरू गराउनुपर्छ भने लेखाइ सिपको विकासको लागि अनुलेखन, श्रुति लेखन, श्रुति वर्णन, श्रुति रचना, वस्तु तथा घटनाको वर्णन, यात्रा वर्णन, अनुभव वर्णन, पाठगत प्रश्नोत्तर लेखन, त्यसै गरी भाव विस्तार, अनुच्छेद लेखन, सृजनात्मक तथा स्वतन्त्र लेखन जस्ता क्रियाकलाप गराउनुपर्छ। यसरी परीक्षामा लेखाइ सिप कक्षा 4-5 मा लेखाइ सिप विकासको लागि के कस्ता क्रियाकलाप गराउनुपर्छ भन्यो भने अनुलेखन, श्रुति लेखन, श्रुति वर्णन, श्रुति रचना, वस्तु तथा घटनाको वर्णन यस्ता कुराहरू लेख्नुपर्छ तपाईँहरूले। अब भाषिक संरचना र शब्द भण्डारको लागि यस अन्तर्गत शब्द तथा भाषिक संरचना पहिचान, शब्द उच्चारण, अर्थबोध र प्रयोगसँग सान्दर्भिक क्रियाकलाप गराउनुपर्छ। यससँग सम्बन्धित क्रियाकलाप गराउँदा पर्यायवाची र विपरीतार्थी शब्दबोध र प्रयोग, करण तथा अकरण शब्द निर्माण तथा प्रयोग, पदसङ्गतिका आधारमा शब्द निर्माण तथा प्रयोग, चिन्ह, काल र विभक्तिको पहिचान र प्रयोगसँग सम्बन्धित क्रियाकलाप गराउनुपर्छ। उपयुक्त सिकाइ सहजीकरण गर्दा पहिलो तथा दोस्रो भाषी विद्यार्थीको सिकाइ गति र स्तर र भाषिक अभ्यासमा सहजताका लागि विभिन्न सान्दर्भिक विधिको छनौट तथा उपयोग गर्नुपर्छ। शिक्षकले आफ्नो शिक्षण कौशल प्रदर्शन गर्ने, विद्यार्थीमा अपेक्षित सिप विकास गर्ने, पाठ्यक्रमको सही कार्यान्वयन गर्ने निम्नानुसारका सहजीकरण प्रक्रियाहरू उपयोग गर्न सकिन्छ भनेको छ। यसमा उदाहरण र प्रयोग छ। उदाहरण र प्रयोग, यस अन्तर्गत उदाहरण प्रयोग अभ्यासमा जोड दिनुपर्छ भनिएको छ भने यसै अन्तर्गत भाषा शिक्षण अन्तर्गत भाषिक सिप, शब्द भण्डार र अभिव्यक्तिको शिक्षणका लागि यसको प्रयोग गर्नुपर्छ। चित्र वा आकृति निर्माण, निर्देशित व्यावहारिक लेखन एवं स्वतन्त्र रचना, ससुर वाचन तथा दूरस्थ पठन पनि यस अन्तर्गत गर्न सकिन्छ। र भाषिक सम्प्रेषण र प्रकारको उपयोग गर्ने, यस सहजीकरण प्रक्रियालाई भाषिक सम्प्रेषण र प्रक्रिया शिक्षणका लागि उपयोग गर्नुपर्छ। घर परिवार, भ्रमण, खेलकुद, यातायात, चालचलन, अपरिचित परिवेश आदिमा भाषाको प्रयोगको क्षमता विकास गर्ने, प्रदर्शनसहितको शिक्षण गर्ने, सोधपुछ तथा प्रश्न उत्तर गर्ने, अभिनय तथा नाटकीयकरण विधिबाट गर्न सकिन्छ र स्व अध्ययन तथा छलफल यस्ता खालका क्रियाकलाप गर्न सकिन्छ भनिएको छ सिकाइ सहजीकरणमा। त्यसै गरी खोज, परियोजना, समस्या समाधान, सर्वे वाच्यका आधारमा सिकाइ सहजीकरण आदि दिएको छ। म तपाईँको लागि अर्को दिन फेरि यसमा बाँकी रहेका कुराहरू जस्तो नेपाली बाहेक अरू सामाजिक मूल्य मान्यतासँग सम्बन्धित कुराहरू, सामाजिक शिक्षा र मूल्य मान्यता शिक्षा, त्यसै गरेर अङ्ग्रेजी, गणितका विषयगत सक्षमताहरू र त्यसमा सिकाइ सहजीकरण प्रक्रियाहरूको बारेमा छुट्टै एउटा अर्को सामग्री लिएर आउनेछु। धन्यवाद।